मामा हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। दर्शक महानुभावहरू, हामी डाँडा काँडा गाउँ पाखा घुमिरहँदा जहाँ जान्छौँ जे जान्छौँ हरेक कुराहरू देखाइरहेका छौँ। यतिखेर हामी बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 1 को जरुङमा छौँ। विशेष त अहिले तामाङ जातिहरूको यो विशेष त तामाङ पनि धेरै जातिहरू छन्। तामाङको पनि यो चाहिँ स्याङतान जातिको आज विशेष कुल पूजा हुँदैछ। कुल पूजाको आज यो राति लगभग लगभग झन्डै 9 बजेको छ। अहिले विशेष भित्र चाहिँ थोरै आउनु दाइ, तपाईँ थोरै गफ गर्नु। यतिखेर हामी अहिले जरुङको यो बेनीघाट रोराङ गाउँपालिका 1 को जरुङमा तामाङ जातिहरूमा विशेष धेरै जातिहरू छन्, जसमध्ये स्याङतान जातिहरूको अहिले विशेष देवाली पूजा भइरहेछ। भित्र ढाङ्रा स्याङ्रा बजाएर तिनजनाले ढाङ्रा बजाउनु भएको छ। उहाँहरूले आफ्नो भाषा संस्कृति अनुसारको गीत गाइरहनु भएको छ। सँगसँगै देवता राख्नु भएको छ। सबैजनाले चाहिँ अहिले मजाले आफ्नो संस्कृति अनुसार चलन अनुसार बजाउँदै गइरहनु भएको छ। हामी भित्र हेऱ्यौँ र तर यो वास्तविक रूपमा के रहेछ त हामी भनेर यहाँ चन्द्र सर हुनुहुन्छ, हाम्रो एभरेस्ट फेसका पत्रकार। सर नमस्ते।
सर नमस्कार।
अनि अलि यता आउनुहोस्, टाढा किन भयो नजिक बसेर। अनि जस्तो हरेक वर्ष जसरी लागिरहन्छ, म हरेक वर्ष निम्तो गर्नुहुन्छ आइरहेको छु, तर मैले आज वास्तविक बुझ्न मन लाग्यो यतिखेर होइन। जस्तो यो चाहिँ अब स्याङतान जातिकै कुरा गरौँ, स्याङतान जाति कस्तो जाति हो?
स्याङतान जाति भन्नाले स्याङतान जाति होइन, तामाङ जातिभित्रको एउटा थर हो।
ए हजुर,
स्याङतान भनेको चाहिँ जस्तो ब्राह्मण कम्युनिटीमा पनि फरक फरक थरहरू हुन्छ, त्यस्तै तामाङभित्रको एउटा स्याङतान भनेको एउटा थर हो।
हजुर
र आज चाहिँ यहाँ हाम्रो स्याङतानहरूको चाहिँ कुल पूजा भइरहेछ होइन, दिवाली पनि भन्छौँ हामीले।
हजुर।
अनि
जस्तो मैले अब हाम्रो चाहिँ थोरै हुन्थ्यो, यो चाहिँ आफ्नो सन्तान अनुसारको गाउँै हो कि के हो? यो जम्मै धेरै मान्छेहरू आउनु भएको छ नि।
यहाँ चाहिँ अहिले हाम्रो स्याङतानहरूको यहाँ बाहुल्यता पनि छ र यो गाउँमा, र अहिले विभिन्न ठाउँहरूबाट हुनुहुन्छ, देशभरि, कोही विदेशदेखि नै आउनु भएको छ होइन।
बढी भयो।
यो कुल पूजा दाजुभाइको भनेपछि बाध्यता हुन्छ र आउनै पर्ने हुन्छ।
हजुर हजुर। ए हजुर।
हुन त यो दाजुभाइहरूको कुल पूजाहरूमा चाहिँ प्रायः सबै कम्युनिटीको सँगै ग्यादर हुने र गर्नै पर्ने नियम हुन्छ। र हाम्रो स्याङतानहरूको पनि आज सबैजना ग्यादरिङ हुनुभएको छ र आज हाम्रो बेनीघाट वडाको 1 नम्बर वडाको र यहाँ हाम्रो श्याम लामाज्यूको घरमा पूजा भइरहेको छ र दाजुभाइहरू स्याङतान थरका दाजुभाइहरू सबै
जस्तो यो जस्तो गत वर्ष अर्को घरमा थियो होइन, अहिले यहाँ सार्नुभयो, के हुन्छ पालै पालो अथवा कस्तो हुन्छ?
हो। यस्तो हुन्छ, घरको मान्छेले त्यो चाहिँ निर्णय गर्ने हो, यसपालि चाहिँ मेरो घरमा पूजा गरौँ है, कुल पूजा गरौँ भनेर निर्णय गर्नुपर्ने हुन्छ। र लास्ट इयर तपाईँ आउनुभएको त्यो घर पनि हाम्रो स्याङतानको घर हो र यो पनि स्याङतानको घर हो।
हजुर हजुर
र आज पनि फेरि अलिक पल्लो गाउँमा पनि अहिले पनि भइरहेछ।
हजुर।
अहिले हामी यहाँ कुराकानी गर्दैछौँ, यति बेला अर्को घरमा पनि भइरहेछ, स्याङतानकै घरमा।
स्याङतानमै।
यो किनभने हामी स्याङतानहरू धेरैजना यहाँ हामी छौँ, अनि त्यही भएर हामीले चाहिँ एउटै घरमा गर्दाखेरि चाहिँ सम्भव नहुने भएर चाहिँ ग्रुप छुट्याएर गुरुहरू छुट्याउनु पर्ने भएर चाहिँ गुरुहरू चाहिँ बाँड्नु एउटै, सबै कथा एउटै अनि देउता एउटै, कुलदेउता एउटै।
फुटाउनु भयो। तर देउता चाहिँ एउटै हो। हजुर।
तर कस्तो भने अब धेरै चाहिँ यहाँ चाहिँ ग्रुप भएको कारणले चाहिँ अलिकति ग्रुपिङ गरेर छुट्याएर अहिले पनि यति बेला पनि अर्को घरमा पनि भइरहेछ, अलिकति परपट्टि होइन, अनि भइरहेको छ। र यो कुल पूजा र यो
जस्तो भित्रको विधिहरू हेर्दाखेरि होइन के हो हुन्छ कस्तो हुन्छ, यो ढ्याङ्ग्राहरू बजाइरहनु भएको छ, कमसेकम हामी चाहिँ यो बम्बोहरू भन्थ्यौँ नि, झन् झन् त्यस्तै आउँछ, तर यो त होइन है।
हो बोनभित्रको एउटा लबोम्बो हो यो चाहिँ।
हजुर।
ल भनेको देवता अनि बोम्बो भनेको बोनसँग सम्बन्धित भयो त्यो होइन।
हजुर।
र यो अन्तिममा गएर प्रकृतिसँग जोडिने, प्रकृति पूजासँग जोडिने र पिता पुर्खाहरूसँग जोडिने कुरा छ यसमा, तिनवटा छ यसमा चाहिँ खास गरी चाहिँ। अनि पिता पुर्खाहरूको यो चाहिँ कुल भनेको के भन्दाखेरि चाहिँ हाम्रो चाहिँ कुल भन्छौँ नि हामीले, कुल भनेको के भन्दाखेरि चाहिँ पिता पुर्खा नै हो नि होइन।
पिता पुर्खा नै हो।
हो, पिता पुर्खाहरूको सम्झनामा यो चाहिँ उहाँहरूको सम्मानमा यो चाहिँ पूजा गर्ने हो खास गरी चाहिँ। र यो पिता पुर्खाहरू सँगसँगै प्रकृतिको पूजा पनि हुन्छ यसमा होइन। र अनि त्यसपछि वरिपरिका सारा देवी देवताहरूको पनि नाम लिएर र सबैलाई यहाँ चाहिँ सम्मान गर्ने, सम्मान दर्शाउने र हामीले सम्झिरहेछौँ है, हामीले बिर्सेको छैन भनेर चाहिँ सारा वरिपरिका देवी देवताहरूको पनि नाम लिने गर्दछ। र अन्तिममा अब कुल गुरुको नाम चाहिँ अब मलाई पनि थाहा छैन र मैले भन्न पनि मिल्दैन, त्यो गुरुहरूले पनि भन्नुहुन्न, अनि त्यो हो।
मिल्दैन मिल्दैन। हो।
र यो चाहिँ एउटा हाम्रो महत्त्वपूर्ण संस्कृति हो। हाम्रो घरमा केही हरेक वर्ष गर्नुपर्छ भन्ने चाहिँ हुँदैन।
यो हरेक वर्ष हुन्छ। के कस्तो बेला चाहिँ रोकिन्छ?
यो जस्तो घरमा जस्तो यसपालि जस्तो जेठ महिनामा गर्ने अथवा मङ्सिरमा गर्ने भनेर गरेको हुन्छ, माघमा हुन्छ, जेठमा हुन्छ, मङ्सिरमा हुन्छ होइन, त्यसरी महिनाहरू हुन्छ, सबै महिनामा मिल्दैन।
मिल्दैन।
तर जस्तो मेरो घरमा यसपालि पूजा गर्ने भनेर हामीले गर्छौँ, तयारी गर्छौँ, तर घरमा कसैको डेथ भयो, दाजुभाइभित्र कसैको डेथ भयो, दाजुभाइभित्र कसैको डेथ भयो भने त्यो रोक्यो होइन, होइन सबै घर सबैको रोक्यो हो।
पुरै रोक्यो कि त्यो घरमा चाहिँ रोकियो? सबै घरमा रोक्यो? ए सबैको रोक्यो हो।
जस्तो दाजुभाइभित्रमा 50 घर दाजुभाइ छ स्याङतनहरू, अनि एउटा घरमा कोही कसैको डेथ भयो भने 50वटा घरमा पूजा गर्न मिलेन, त्यो घेवा नगरिन्जेलसम्म त्यसरी रोकिन्छ।
ओहो। अब यो हेर्ने हो भने लगभग हामी अहिले हेर्दा हेर्दा 1 घन्टा भइसक्यो होइन?
हो हो।
अब यो चाहिँ कति बेरसम्म चल्छ?
यो चाहिँ रातिको 2 बजेसम्म हुन्छ होला, 2-3 नै बज्छ यो चाहिँ।
अनि के हुन्छ अन्तिममा? त्यो केही प्राप्ति गर्नुपर्छ कि कन्टिन्यू गरिरहने हो कि त्यहाँ?
अन्तिममा यहाँ उहाँहरूको सबै विधि त मलाई पनि थाहा छैन। उहाँहरूले एक किसिमको यहाँ देवता स्थापना गर्नुहुन्छ उहाँहरूले। अनि हाम्रो घर, हाम्रो स्याङतानहरूको चाहिँ यो अहिले हामी जहाँ बसेर चाहिँ ग्राउन्ड फ्लोरमा बसेर हामी पूजा गर्दैछौँ, अनि त्योभन्दा माथि देवता स्थापना गरेको हुन्छ र त्यहाँसम्म चाहिँ दुच्चे फाल्नुपर्छ। दुच्चे भनेको चाहिँ एक किसिमको भनौँ न त्यो प्रसाद भनौँ होइन, र त्यसलाई सामान्य भाषामा बुझ्ने गर्दाखेरि चाहिँ जाँड रक्सीकै कुरा आउँछ।
प्रसाद, हजुर, जाँड
अनि हामीले त्यो तुच्चे भनेको जाँड हो एक किसिमको, त्यो बनाएको हुन्छ।
जाँड, हजुर, चामलको होइन?
त्यो चाहिँ देवतालाई प्रसादको रूपमा त्यो चढाउनु पर्ने हुन्छ र माथि स्थापना गरेको देवतासम्म चाहिँ यहाँबाट चाहिँ हुर्याएर त्यहाँ पुर्याउनुपर्छ, माथिल्लो तलासम्म त्यहाँ पुर्याउनुपर्छ।
ओहो, माथिल्लो तलासम्म।
त्यहाँ पुर्याउनै पर्ने हुन्छ, त्यहाँ देवतासम्म यहाँबाट चाहिँ हालेर त्यहाँ हानेर पुर्याउनै पर्ने हुन्छ।
ओहो,
त्यस्तो नियम छ हाम्रो स्याङदनहरूको। र अन्तिममा त्यो गरिसकेपछि चाहिँ अनि यहाँ सबै पुजारीहरूलाई अनि उपस्थित दर्शक महानुभावहरू, दाजुभाइहरू, सबै गाउँलेहरूलाई अनि एक किसिमको सगुन प्रसाद खुवाएर सेलरोटी खुवाउने, अनि त्यो तुच्चे चामलको जाँड बनाएको हुन्छ, त्यो खुवाउने, त्यो सबै खुवाएर चाहिँ अनि सिद्ध्याउँछ।
पुरा हुन्छ। दुचे खुवाउनु, यो त मेन भइहाल्यो, प्रसादै भइगयो।
र भोलि चाहिँ दाजुभाइहरू वरिपरिको गाउँभरिको सबैलाई बोलाएर अनि एक किसिमको खानपानको कार्यक्रम चल्छ।
अनि इष्टमित्र छरछिमेकी, भनेपछि एउटा गाउँमा छुट्टै एउटा रौनक हुँदो रहेछ होइन?
हो हो, एकदमै एकदमै हो हो।
फलानाको स्याङतानाको आज चाहिँ विशेष कुल पूजा छ भनेर पुरै चर्चा हुन्छ।
अहिले पनि तपाईँले देखिरहनु भएको छ सबै थरका यहाँ स्याङतन मात्रै हुनुहुन्न, सबै थरका यहाँ वरिपरि हुनुहुन्छ, सबैजना उपस्थित हुनुहुन्छ। र आज अलिकति जस्तो अलिकति कम उपस्थित भएको चाहिँ दुई ठाउँमा बाँडेर हो। जस्तो पारिपट्टि जानुभएको छ, यही वरिपरिको पल्लो घरबाट गुरु बनेर त्यही घरबाट पारी गाउँमा जानु परेको छ, फेरि हाम्रै स्याङतनहरूको होइन, नभए भने यहाँ एकदम ठुलो मासमा जम्मा हुन्थ्यो।
ए पारिजना, ओ ओहो हो।
जस ठिक छ, यत्रो घरभरि हुनुहुन्छ होइन पूजा गर्दाखेरि
अनि यसो हेर्दाखेरि हाम्रो बुबा होइन हजुरबाहरू पाकाका हुनुहुन्छ। अब यसबाट हजुरहरूको पुस्तामा लगभग सार्नलाई सम्भव छ कि छैन? के छ बुझ, कति छ होइन?
सम्भव छ, सम्भव छ। अहिले यो भनेको मौखिक परम्परामा अहिलेसम्म छ हाम्रो, यसको लिखित दस्तावेज छैन।
छैन।
तर अहिले बिस्तारै यो लिखित रूपमा पनि दस्तावेजहरू बनिरहेछ र हाम्रो पुस्ताले पनि सिकिरहेको अवस्था छ। अहिले भित्र तपाईँले पनि देख्न सक्नुहुन्छ, हाम्रै उमेरकाहरूले 20-25 वर्षका युवाहरूले पनि मजाले त्यहाँ गरिराख्नु भएको छ, सिकिराख्नु भएको छ। यो चाहिँ यो सिक्नको लागि चाहिँ रहरभन्दा नि बाध्यता बढी छ अब, किनभने यसलाई जोगाउनै पर्छ।
बाध्यता, हजुर, हो हो
भोलि मैले सिकेन भने मेरो पुस्ताले र मभन्दा अर्को पुस्ताले पनि अझ सिकेन भने आफ्नो घरको कुल पूजा कसले गर्ने त होइन?
हो हो हो।
त्यसले गर्दाखेरि यो बाध्यात्मक अवस्था छ र सिकिरहेको अवस्था पनि छ।
मैले यसो हेरिरहँदा भाषा होइन पुरै तामाङ भाषा नै छ होइन?
हो, तामाङ भाषा पनि छ यसमा, अलिअलि नेपाली भाषा पनि मिसिरहेको हुन्छ सबै शब्दहरूको।
हो नि। हो,
जस्तो हामीले काठमाडौँको स्वयम्भूलाई के भन्छ तामाङ भाषामा, अनि त्यसपछि बौद्धलाई के भन्छ, सबै नाम लिन्छ नि, गोसाइकुण्डलाई के भन्छ, त्यसको छुट्टै भाषा छ होइन।
बौद्धलाई के भन्छ? गोसाइकुण्ड, हो।
त्यो मलाई पनि आउँदैन अहिले, त्यो उहाँहरूले त्यही भाषाबाट तामाङ भाषाबाट लिनुहुन्छ।
हो
र त्यो सबै भाषा तामाङ भाषा पनि होइन, सबै भाषा नेपाली पनि होइन, र सबै भाषा टिबेटन पनि होइन, होइन।
हो हो हो
यो छुट्टै खालको बोन भाषा छ, बोन, यो चाहिँ बोनसँग रिलेटेड भएको कारणले यो छुट्टै भाषा छ।
हजुर।
यसमा अलिअलि हामीले बुझिने शब्दहरू पनि आउँछ, तामाङले बुझ्ने शब्द पनि आउँछ, नेपालीले बुझ्ने।
हो, मैले भन्नु खोजेको के हो, जस्तो यो भाषा यो गीत गाइरहनु भएको छ नि, त्यो हामीले सक्छौँ त अब पछि बिस्तारै सकिन्छ।
हो, होइन, सकिन्छ, तर यसलाई अब लिखित दस्तावेज बनाउनु पर्छ।
हो, लिखित गरेर पढ्नुपर्ने अवस्था आउन सक्छ पछि।
हो हो, पढ्नुपर्छ।
अहिले चाहिँ उहाँहरूले मौखिक भनिरहनु भएको छ, पछि चाहिँ अब किताब हेर्नुपर्ने अवस्था आउन सक्छ।
हो, यो अहिले नै हेर्नु अद्भुत छ नि, उहाँहरूले लगभग 8-9 घन्टासम्म कन्टिन्यू गीत गाउनुहुन्छ क्या।
ओ हजुर
अनि सबैजनाले 20-25 जनाले 30 जनाले एकै स्वरमा, तर लिखित छैन कि हेर्नु न।
हजुर, छैन छैन छैन,
अनि त्यो भाषा पनि सजिलो छ, न तामाङ भाषा हो न नेपाली भाषा हो न होइन, यो अनौठो छ नि, यो एकदम दुर्लभ पनि छ क्या।
न संस्कृत हो न नेपाली हो। हजुर, हो।
हरेक तामाङ समुदायभित्र अहिलेसम्म चाहिँ 170 भन्दा धेरै भाषाहरू थरहरू चाहिँ देखिएको भनेको छ। तामाङ समुदायभित्र थरहरू जस्तो स्याङतान भयो, पाख्रिन, लोप्चान, दोङ भने जस्तै त्यसरी विभिन्न थरहरू छ।
हो हो।
सबै थरहरूको आफ्नै कुल छन् होइन, र आफ्नै कुल पूजा हुन्छ, आफ्नै पुजारी छन् र सबैको आफ्नै कथा पनि छ होइन, यस्तै खालका।
हो।
अनि यो यति धेरै भास्ट छ के रिसर्च गर्नलाई त अब एउटा एकजना मान्छेको लाइफ टाइममा नसकिने खालको।
अनि त्यो सेतो सेतो मैले त्यो टाटाको त्यो हुन्थ्यो नि, त्यो के अरे त्यो टोटला हो, त्यसको छुट्टै महत्त्व छ होइन यहाँ?
हजुर, टोटलाको फुल हो। हो, यो चाहिँ साह्रै महत्त्वपूर्ण चिज हो र यो प्रश्न पनि महत्त्वपूर्ण लाग्यो होइन, तपाईँले गर्नुभएको छ। यो टोटलाको फुल हामी लमेन्दो भन्छौँ।
त्यही त मैले त्यो पहिला पहिला हामीले सानोमा भेट्थ्यो, त्यो अहिले त लोप भइसक्यो नि, ठाउँ ठाउँमा छैन नि यो बोट।
हो, पाइन्छ विभिन्न ठाउँमा। अनि यो चाहिँ हाम्रो अनिवार्य एकदमै यो कुल पूजा गर्दाखेरि र सिमी भूमि लगायत विभिन्न पूजाहरू गर्दाखेरि, मृत्यु संस्कारमा पनि जन्म संस्कारमा पनि सबै कुराहरूमा हाम्रो संस्कृतिमा यो एकदम चाहिन्छ र यसको विशेष महत्त्व पनि छ।
हो।
यो टोटलाको फुल हामी लमेन्दो भन्छौँ र कोकोमेन्दो पनि भन्छौँ। लमेन्दो भनेको ल भनेको देवता, अनि फुल भनेको मेन्दो भनेको फुल भइहाल्यो, अनि देवताको फुल हो त्यो होइन।
देउता फुल,
अनि यो चाहिँ साह्रै पवित्र र साह्रै हरेक संस्कारहरूमा राम्रो र नराम्रो, जस्तो राम्रो जन्म संस्कार, मृत्युलाई नराम्रो संस्कार मानौँ, हरेक कर्मकाण्डहरूमा हरेक संस्कारहरूमा चाहिन्छ।
चाहिन्छ,
र यो बिना चाहिँ कोकोमेन्दो अथवा लमेन्दो टोटलाको फुल बिना चाहिँ सम्भव हुँदैन, अनिवार्य चाहिन्छ। र उहाँ बाजेहरूले त्यहाँ गीत गाउँदै गर्दाखेरि पनि त्यसको कथा पनि आउँछ होइन, त्यो भन्दै जाँदाखेरि त्यो कथा पनि आउँदैछ।
आउँछ।
यो साह्रै महत्त्वपूर्ण छ। र यो चाहिँ हाम्रो यो 1200 मिटरको उचाइसम्म गाउँहरू पनि अलिअलि फल्टा हुन्छ, अलिक बेसी बाटो ल्याउनु पर्ने हुन्छ, तर घरमा अलिकति जगेर्ना गरेर दुई चारवटा भए पनि राखिनु नै पर्ने हुन्छ।
हरेकको गरेर पर्नेछ हो।
यो हरेक थरका तामाङ समुदायमा चाहिँ यो साह्रै नै चाहिने महत्त्वपूर्ण कुरा हो टोटलाको फुल चाहिँ।
ए अब भनेपछि अब यसलाई तपाईँहरूले अब हजुर त शिक्षित युवाहरू आयो होइन, अलिकति अब लिपिबद्ध बनाउनको लागि केही सोचिरहनु भएको छ?
यो चाहिँ
अब
हामीले सोचिरह मात्रै होइन, गरिरह पनि छौँ यो, किनभने हामी स्याङतनहरूलाई चाहिने कुरो हो नि त यो।
गरिरहेको हो
यो सबै तामाङहरूलाई नचाहिने पनि सक्छ, हामी स्याङतन तामाङहरूलाई चाहिने हो यो।
हो
र अरू समुदायलाई त झन् अलि नचाहिने पनि हुनसक्छ।
हजुर
यो सबैभन्दा बढी चाहिने त किनभने हामी स्याङतन तामाङहरूलाई हो भनेपछि हामीले यो पक्कै पनि गरिरहेछौँ र निकट भविष्यमै हामीले यसलाई चाहिँ एउटा दस्तावेज बनाउँछौँ, तयारी गर्छौँ र तयारी गरिसकेपछि त्यसलाई सबै किसिमको सबैको अगाडि
तयार गर्नु। अब तयारी गर्दा नेपाली भाषामा गर्नुहुन्छ तामाङ भाषामा गर्नुहुन्छ?
अहिले जे उहाँहरूले भाषा गरिराख्नु भएको छ त्यो गर्छौँ, तर उल्था गर्छौँ त्यसलाई हामीले त्यही भाषामा लेख्छौँ र त्यसलाई नबुझ्न पनि सक्छ, शब्दहरू नबुझ्न सक्छ, त्यसलाई नेपालीमा पनि गर्छौँ, भोलि अङ्ग्रेजीमा पनि आउला, अरू अरू भाषामा पनि आउला होइन।
उल्था चाहिँ गर्नुहुन्छ।
तर अहिले चाहिँ उहाँहरूले जुन भाषामा गरिराख्नु भएको छ त्यो भाषामा लेखिरहेछौँ अनि त्यसपछि त्यसलाई नेपालीमा पनि हामीले ट्रान्सलेट गरिरहेछौँ। नेपालीमा गरिसकेपछि सजिलैसँग हामीले फेरि अङ्ग्रेजीमा अरू अरू भाषामा
के लाग्छ हजुर त अब देश विदेश होइन, देश विदेशदेखि लिएर सारा संसारको धेरैको कल्चरहरू बुझिरहेछ। नेपालमा होइन धेरै जातिहरू छन्, 4बाट 36 जातका फुलबारीहरू पनि छन्। यो 36 जातहरूमा देखिरहँदा यो स्याङतान जातिमा अलिकति के लाग्छ अब आफ्नो अन्यको तुलनामा के लाग्छ यो छन् कल्चर परम्परा?
सबैको आफ्नै विशेषता छ, संस्कृति छ र सबैको आफ्नै महत्त्व छ। यो स्याङतनको चाहिँ विशेष महत्त्वको भन्ने पनि हुँदैन, अरू थरको चाहिँ कम महत्त्वको भन्ने पनि हुँदैन, सबैको आफ्नो छ र यति मात्रै हामीले भन्नुपर्छ।
हुँदैन।
म यो एउटा मिडियाकर्मी पनि भएको कारणले सबैले आफ्नो यो ज्ञान, संस्कृति र पुर्खादेखि चल्दै आएको परम्परा यसलाई चाहिँ हामीले जोगाउनुपर्छ, संरक्षण गर्नुपर्छ र हामीले आधुनिकताको नाममा परम्परालाई संस्कृतिलाई बिर्सिनु हुँदैन र परम्परालाई पनि मान्दै अनि त्यसलाई पनि जोगाउँदै आधुनिकतालाई पनि अवलम्बन गर्दै जानुपर्छ भन्नुपर्छ। र हामीले पनि स्याङतनहरूले पनि त्यही गरेका छौँ, स्याङतन तामाङहरूले पनि र तामाङ समुदायको अरू थरहरूले पनि त्यही गरिराख्नु भएको छ पक्कै पनि, र अरू समुदायहरूले पनि त्यही नै गर्नुहुन्छ होला।
गर हो
सबैको आफ्नो किसिमको संस्कृति छ, परम्परा छ, त्यसलाई त जोगाउनु पर्यो। आधुनिकताको नाममा आफ्नो संस्कृति बिर्स्यो, यस्तो कथाहरू बिर्स्यो, भोलि भाषा बिर्स्यो भने अनि त्यो त सबै पहिचानविहीन बन्दै जान्छ नि मान्छे त।
हो, सबैको भाषा फरक छ, लवाइ फरक छ, ड्रेस फरक छ होइन।
त्यसले गर्दाखेरि यो जोगाउनु पर्छ, एकदम एकदमै एकदमै यो जोगाउनुपर्छ।
ओ my God. ल त अन्तिममा
अनि यति धेरै मैले बोलिसकेपछि अब तपाईँलाई अशोक श्रेष्ठ सरलाई, साँचो खबर एचडीलाई मैले धेरै धेरै धन्यवाद दिन पर्छ। र यहाँ हाम्रो यो जरुङ गाउँको खास गरी लुकेर बसेका यस्ता तपाईँले मारुनीदेखि लिएर चाहिँ विभिन्न खिचिराख्नु भएको छ र दुनियाँलाई देखाइराख्नु पनि भएको छ र धादिङको उदयमान पत्रकार पनि हुनुहुन्छ।
हो
यस हिसाबले तपाईँलाई धेरै धेरै धन्यवाद छ। र हामी स्याङतन तामाङको स्याङतन थरका चाहिँ कुल पूजा कसरी हुँदो रहेछ भन्ने विषयमा पनि थोरै भोलि अब जानकारी बाँकी दुनियाँ सामु पनि पुग्ने नै छ भन्ने आशा पनि व्यक्त गर्न चाहन्छु।
हजुर।
तपाईँलाई thank you so much. हुन्छ।
पक्कै पनि दर्शक महानुभावहरू, हामी जरुङ गाउँमा आइरहँदाखेरि यो संस्कृति, यो परम्परा, यो भेटिरहँदा पक्कै पनि हामी नौलो ठाउँ नौलो थरबाट आइरहँदाखेरि एक्कासी भित्र पुगेर यो समग्र परिवेश हेरिरहँदा मलाई निकै नौलो लाएर यो मनमा जिज्ञासा लाएर समग्र यो भिडियो बनाएको छु। पक्कै पनि दर्शक महानुभावहरू, तपाईँहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई पनि यो जिज्ञासा लाग्न सक्छ, यो के गरिरह होला। धेरैले चाहिँ धामी झाँक्रीहरू भनिरहनु भएको छ।
अनि यो ढ्याङ्ग्रो बजाएपछि चाहिँ पक्कै पनि यो कोही कतै बिरामी भएर चाहिँ फुकफाक गरेर होला भन्ने सोच्नु होला, तर यो कदापि होइन। यो चाहिँ स्याङतान जातिहरूको विशेष उहाँहरूको कुल पूजा हो। समग्रमा उहाँले भनेअनुसारको उहाँहरूको स्याङतान जातिहरू जो यहाँबाट पुर्खाबाट यहाँबाट सुरु भयो, अहिले चाहिँ देश तथा विदेश प्रदेश नेपालको जुनसुकै कुनै ठाउँहरूमा स्याङतान जातिहरू फैलिरहनु भएको छ। उहाँहरूको विशेष जमघट हुने मेलो यही हो, उहाँहरूको विशेष जमघट हुने ठाउँ यही हो। अहिले उहाँहरूको यो विशेष पर्व चलिरहेको छ। यो अवसरमा हामीलाई चन्द्र सरले यहाँ बोलाउनु भयो, उहाँको संस्कृतिलाई सेयर गर्नुभयो। सो हामीले यो आजको भिडियो बनाएका छौँ। के कस्तो लाग्छ दर्शक महानुभावहरू, हजुरहरूको आफ्नो ठाउँबाट आफ्नो संस्कृतिहरूलाई के कस्तो गरिरहनु भएको छ, मैले आजको यो तपाईँहरूलाई देखाएँ। के कस्तो लाग्यो कमेन्ट गर्नुहोला, धेरै माझ पुऱ्याउन सेयर गर्नुहोला भन्दै आजको यो विशेष।